हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू आज भने भोजपुरमा धेरै नै गर्मी बढिरहेको छ है साथीहरू। आज एकदम धेरै गर्मी भएको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ म शीतल खानाको लागि यतातिर आइरहेको छु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिम अन्तर्गत पर्ने ठाउँ हो साथीहरू। र एकदम मजाको ठाउँ छ यतातिर चाहिँ। र यो साइडमा चाहिँ जहिले पनि धुम्म हुने अनि एकदम शीतल हुन्छ यो साइडमा। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म साथीहरू एकछिन चाहिँ ब्रेक टाइम लिएर आइरहेको छु र एकदम आनन्द लागिरहेको छ यतातिर आउँदाखेरि चाहिँ। अब अलिकति भिडियोको लोकेसन चाहिँ चेन्ज हुनेवाला छ है साथीहरू, किनभने मैले चाहिँ सधैँ चाहिँ माथिबाट सधैँ सधैँ भिडियो बनाइरहन्थेँ र लोकेसन अर्को थियो, तर अब अहिले चाहिँ फेरि नयाँ लोकेसन छ है साथीहरू। यो लोकेसन चाहिँ एकदम दामी लोकेसन छ, अझ पहिलाको भन्दा पनि खतरनाक चाहिँ लोकेसन रहेको छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ र यहाँबाट अब तपाईँले भिडियो हेर्न पाउनुहुनेछ है साथीहरू। र पारीतिर देख्दै हुनुहुन्छ तपाईँले दावा सिद्धेश्वर यतापट्टि र यतापट्टि गुप्तेश्वर र यता चाहिँ मान्द्रे भन्ने ठाउँहरू छ र बोखिमको विभिन्न एरियाहरू छ यतातिर। र साथीहरू यस्तो छ, बडो गजबको ठाउँ छ है यहाँनिर। म चाहिँ अब आज चाहिँ यहाँबाट भिडियो गरिरहेको छु साथीहरू। र अरू कुरो त त्यस्तै हो साथीहरू, अब समसामयिक विषयसँग सम्बन्धित भएर नै भिडियोहरू प्रायः तयार भइरहेको छ र तपाईँहरूले मन पराइराख्नु पनि भएको छ साथीहरू। देशमा कस्तो किसिमको गतिविधिहरू भइरहेको छ, देशमा के कस्तो अवस्था छ अहिलेको अवस्था भनेर चाहिँ मैले भिडियो मार्फत तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु र छिनछिनमा के के भइरहेको छ त्यो अपडेट पनि मैले तपाईँहरूलाई गराइराखेको छु भिडियो मार्फत साथीहरू, त्यसो भन्न चाहन्छु। र तपाईँले हेरिराख्नु भएको छ साथीहरू, अहिले राजनीतिक वृत्तमा पनि खैलाबैला भइरहेको छ साथीहरू। भ्रष्टाचारको मुद्दाले गर्दाखेरि चाहिँ अहिले नेपालको राजनीतिमा निकै ठुलो तहल्का मचिरहेको अवस्था छ साथीहरू। तपाईँले चाहिँ हेरिराख्नु भएको छ, ठुल्ठुला शीर्ष नेता भनिने नेताहरूलाई पनि भ्रष्टाचारको चाहिँ नि अहिले आरोपहरू लागिरहेको छ साथीहरू, मुद्दा दर्ता भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ बडो चाहिँ अहिले चाहिँ टकराव चलिरहेको छ है। कसलाई कतिको भ्रष्टाचारको मुद्दा लाग्यो, कसलाई कति हियामिना गरेको चाहिँ आरोप लाग्यो भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा ततिरहेको अवस्था छ है साथीहरू। पूर्व प्रधानमन्त्री चाहिँ माधव नेपालदेखि लिएर हालका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर विभिन्न पार्टीका नेताहरूदेखि लिएर चाहिँ गृहमन्त्रीसम्मलाई चाहिँ अहिले भ्रष्टाचारको चाहिँ नि आरोपहरू लागिरहेको छ साथीहरू। हुन त अब भोलि यो पुष्टि हुन्छ हुँदैन होइन, पछिको कुरा हो, तर अहिले तत्काल भने चाहिँ मुद्दा भने चाहिँ लागेको छ साथीहरू। किनभने चाहिँ अख्तियारले चाहिँ अब कसैलाई पनि नछोड्ने भनेर भनिराखेको छ साथीहरू। यस्तो अवस्था छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब इतिहासमै यो चाहिँ नि पूर्व प्रधानमन्त्रीहरूलाई यसरी चाहिँ नि भ्रष्टाचारको आरोप लाग्नु भनेको चाहिँ यो चाहिँ पहिलोचोटि हो भनेर पनि एक किसिमले चाहिँ नि अब यो भ्रष्टाचारको कुराले गर्दाखेरि नेपालको राजनीति एकदमै ततिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ सोसल मिडियामा पनि धेरै चाहिँ यो विषयमा चाहिँ तर्क बहसहरू भइराखेको तपाईँले देखिराख्नु भएको छ। सामाजिक सञ्जाल तातिरहेको अवस्था छ साथीहरू। र अर्को कुरा चाहिँ अब अहिले भर्खरै मात्रै नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले चाहिँ प्रकाश सुवेदीको कार्यक्रममा चाहिँ मेयरहरूमा अहिले राम्रो मेयरमा को भन्ने खालको प्रश्नमा आउँदाखेरि चाहिँ उनले चाहिँ हर्क साम्पाङको नाम लिइरहेका छन् है साथीहरू। हेर्नुहोस् है साथीहरू, अब के छ भन्दाखेरि अन्तिम विकल्प हर्क साम्पाङ नै हो। हर्क साम्पाङले उहाँको भिजनमा हिँड्दा मात्रै देश बन्छ भनेर जनताले अथवा समर्थकले भनिरहेको अवस्था थियो र कुनै पनि राजनीतिक दलका अथवा राजनीतिक पार्टीका मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ राम्रो मेयर भनेर कसैले पनि भनेको सुनिएको थिएन साथीहरू। सामाजिक सञ्जालमा हामीले हेर्दै गर्दाखेरि चाहिँ एमालेका नेता चाहिँ रामप्रसाद रिजालले पनि हर्क साम्पाङ चाहिँ स्टन्टबाजी गर्छन्, जङ्गल जङ्गल कुद्छन्, उफ्रेर हिँडिरहेका छन्, यिनी पिउन बन्ने लायकको मान्छे मेयर भएर कुरो बिग्रो, धराने जनताले दुःख पाए भन्ने किसिमको चाहिँ नि प्रतिक्रियाहरू दिइराखेको अवस्था र विभिन्न अन्य शीर्ष नेता भनिनेहरूले चाहिँ हर्क साम्पाङलाई नराम्रो भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेसका नेता चाहिँ सुनिल शर्माले चाहिँ मेयर हर्क साम्पाङले राम्रो काम गरिरहेको छ भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिँदाखेरि अहिले फेरि सामाजिक सञ्जाल त्यसले पनि रन्किरहेको अवस्था चाहिँ छ है साथीहरू। अब भने नेपाली चाहिँ राजनीतिका अथवा राजनीतिक पार्टीका मान्छेहरूले पनि स्वतन्त्र व्यक्तिहरूलाई मन पराउने अवस्था चाहिँ भइरहेको अवस्था छ है साथीहरू। त्यसो छ अहिलेको लेटेस्ट गतिविधिमा।
र अन्य कुराहरू यस्तै यस्तै छ सामाजिक सञ्जालमा आइरहेको कुराहरू। र चाहिँ नि के छ भन्दाखेरि हर्क साम्पाङको श्रम अभियान चलिरहेको छ र श्रम अभियानले एकदमै चाहिँ गति लिइराखेको छ। र यो बिचमा चाहिँ हजारौँ चाहिँ नि श्रमदाताहरू पनि हर्क साम्पाङको अभियानमा जोडिएर काम गरिराखेको अवस्था छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ छिनछिनमा श्रमदान अभियानको अपडेटहरू पनि चाहिँ सोसल मिडियामा आइरहेको हुन्छ। र मैले तपाईँहरूलाई त्यहाँ आएका विचारहरू, जनताले गरेका कमेन्ट्सहरू लगायत चाहिँ उहाँको कहाँ कहाँ के के कामहरू भइरहेको छ त्यो सन्दर्भमा पनि जानकारी गराइरहेको छु। र पछिल्लो समय हर्क साम्पाङ धनकुटा पनि आउनुभएको थियो हर्क साम्पाङ रेभुलेसन भन्ने ग्रुप विस्तारको लागि, र त्यहाँ पनि ठुलो षड्यन्त्र भयो, राजनीति भयो भन्ने कुराहरू चाहिँ उहाँको पोस्ट मार्फत आइरहेको थियो। र चाहिँ त्यहाँ त्यति धेरै चाहिँ नि अब आफ्नै समुदायले चाहिँ नि हर्क साम्पाङमाथि चाहिँ राजनीति गरेको भन्ने खालको कुराहरू पनि आइरहेको थियो। र यति हुँदाहुँदै पनि र विभिन्न अप्ठ्याराको बावजुद पनि 67 सदस्यीय हर्क साम्पाङ रेभुलेसन ग्रुप चाहिँ त्यहाँनिर गठन भएको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। र देश विदेश जहाँसुकै रहेर पनि हर्क साम्पाङको अभियानलाई, हर्क साम्पाङको श्रमदान अभियानलाई धेरैले समर्थन गरेको कुराहरू सामाजिक सञ्जालमा हामीले हेर्न पाइरहेका छौँ र पोजिटिभ कुराहरू आइरहेको छ। सबै कुराहरू सकारात्मक ढङ्गबाट नै आइरहेको छ। र अब हर्क साम्पाङलाई चाहिँ किनभने अख्तियारले पनि बारम्बार दुःख दिइरहेको अवस्था थियो। हर्क साम्पाङको श्रमदान अभियानले चाहिँ कानुन मिच्यो अथवा आर्थिक अनियमितता त्यहाँ देखिन्छ, चाहिँ त्यत्रो ठुलो अमाउन्टमा पैसा उठाएर चाहिँ एउटा श्रमदान अभियानको नाममा चाहिँ नि खर्च गरिराखेको छ। यो खर्च चाहिँ नियमित भएन, अनियमित भयो भन्ने खालको कुराहरू पनि आइरहेको थियो। र हर्क साम्पाङले श्रमदान अभियान मार्फत चाहिँ विकास निर्माणका कुराहरू गरेका कुराहरू र भौतिक विकासका कुराहरूमा पनि अख्तियारले नजर लगाइरहेको अवस्था थियो। र यही सन्दर्भमा अख्तियारलाई पनि हर्क साम्पाङले धेरैचोटि पत्रहरू पठाइराखेको कुराहरू पनि तपाईँले सामाजिक सञ्जालमा हेर्न पाउनुहुन्छ। त्यहाँनिर चाहिँ हर्क साम्पाङ र अख्तियारको चाहिँ त्यहाँ जुवारी नै चलेको सामाजिक सञ्जालमा तपाईँले बारम्बार हेरि नै राख्नु भएको थियो। तर पछिल्लो समयमा हर्क साम्पाङले जति अख्तियारलाई चाहिँ पत्रहरू पठाएको थियो र त्यो पत्र उप काम कारबाही अख्तियारले गर्यो कि गरेन भन्ने कुरा पनि जनताले सोधिरहेको अवस्था छ साथीहरू। र त्यो पनि अवस्था छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङले अख्तियारलाई लुरे अख्तियार, पार्टीको अख्तियार, केही काम नलाग्ने निकममा अख्तियार भन्दै गर्दाखेरि अहिले अख्तियारले ठुल्ठुला नेताहरूलाई झ्याप्प झ्याप्प दाउमा पारिरहेको अवस्था छ साथीहरू। अब यो कसरी अगाडि बढ्छ, के हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। तर अहिलेको अख्तियारको सक्रियता चाहिँ एकदमै बवालै देखिएको छ है साथीहरू। जनताले यो कुरालाई चाहिँ एप्रिसिएट गरिराखेको कुराहरू छ है साथीहरू। कर्मचारी होस्, चाहे नेता होस्, चाहे जोसुकै होस्, जनप्रतिनिधि जोसुकै होस्, कसैलाई पनि नछोड्ने तरिकाले अख्तियारको एक्सन हेर्दै गर्दाखेरि चाहिँ अब अख्तियारले केही सक्रियता जनाएको हो कि भन्ने खालको कुराहरू हामीले चाहिँ सामाजिक सञ्जालमा हेरिरहेका छौँ। त्यो किसिमको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ, जनताले त्यो किसिमको प्रतिक्रिया दिइरहेका छन् साथीहरू। र अख्तियारको वास्तवमा हो भने अख्तियारले यदि टाइट गर्ने हो र अख्तियारले चाहिँ निगरानी राख्ने हो भने भ्रष्टाचारको चाहिँ जुन अवस्था छ अहिले विश्वमै हाम्रो चाहिँ मुलुक एउटा भ्रष्ट मुलुकको रूपमा जुन परिचित हुँदै गइरहेको छ त्यो कुराहरूलाई न्यूनीकरण पक्का पनि हुन सक्छ कि भन्ने खालको कुराहरू पनि आइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि जो अख्तियार र हर्क साम्पाङ बिचमा उठिरहेको टकराव र अख्तियारले चाहिँ हर्क साम्पाङलाई दुःख दिइरहेको भन्ने कुराहरू र अख्तियारलाई पनि हर्क साम्पाङले विभिन्न किसिमको प्रश्नहरू सोध्ने भन्ने कुराहरू र बार बार पत्रहरू पठाइरहेको कुराहरू र लुरे अख्तियार, काम नगर्ने अख्तियार भनेर भनिरहेको कुरालाई चाहिँ अहिले अख्तियारले चाहिँ केही चाहिँ अब अख्तियारले एक्सन लिन्छ कि भन्ने कुराहरू आइरहेको छ साथीहरू। र चाहिँ अब खास विशेष गरेर चाहिँ नि यो भिडियोमा चाहिँ धेरै कुराहरू भन्दा पनि विशेष गरेर समसामयिक विषयसँग सम्बन्धित भएर नै चाहिँ नि भिडियोमा कुराकानीहरू भइराखेको हुन्छ साथीहरू। मैले जहाँसुकै लोकेसन नयाँ भए तापनि, ठाउँ नयाँ भए तापनि होइन, अपडेट चाहिँ तपाईँहरूलाई मैले गराइराखेको छु। किनकि मैले सोसल मिडिया हेर्दै जाँदाखेरि अथवा युट्युब, टिकटक, फेसबुक लगायतका जो हाम्रो नेपालमा अहिले अभाइलेबल भएका सोसल मिडियाहरूमा देखिरहेको कुराहरूलाई लिएर चाहिँ तपाईँहरूलाई मैले चाहिँ यस्तो यस्तो भइरहेको छ भन्ने कुराहरू जानकारी गराइरहेको छु। र विशेष गरेर तपाईँ दर्शक श्रोताहरू पनि एकदमै चाहिँ सुसूचित हुन चाहिराख्नु भएको छ। एकदमै तपाईँहरूले अब्बल ढङ्गबाट चाहिँ नेपालको गतिविधिहरूलाई चासो सरोकार दिएर हेरिदिइराख्नु भएको छ। र चाहिँ अब कस्तो पनि हुँदो रहेछ भने साथीहरू, अब मैले विभिन्न भ्लग भिडियोहरू पनि विभिन्न अन्य विषयमा पनि भिडियोहरू तयार गरेर नल्याएको होइन, ल्याइरहेको छु। तर कस्तो भने दर्शक श्रोताको चाहिँ रोजाइमा चाहिँ यो विषय नै चाहिँ एकदम मजाले चाहिँ उहाँहरूले चाहिँ हेरिदिइराख्नु भएको छ र उहाँहरू पनि एकदम सुसूचित हुन चाहिराख्नु भएको छ। त्यसो हुनाले जति पनि मेरो यो च्यानलमा तपाईँहरू एड हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र मेरो च्यानलमा आएर तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँहरूको सम्पूर्ण जति पनि हुनुहुन्छ बौद्धिक लेभलका व्यक्तिहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ र एकदमै चाहिँ नेपालको गतिविधि, राजनीतिक, आर्थिक, सामाजिक लगायतका विभिन्न गतिविधिहरूसँग अपडेट रहने खालको किसिमको चाहिँ एकदमै चाहिँ चासो र चाहिँ एकदम कौतूहलता व्यक्त गर्ने खालको चाहिँ दर्शक श्रोता हुनुहुन्छ भन्ने मलाई लागेको छ साथीहरू। किनभने तपाईँहरूले के भइरहेको छ भन्ने जुन चाहिने विषय छ र चाहिँ नेपालको विदेशमा रहेर पनि नेपालको अवस्थालाई एकदम निहालिराख्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ एकदमै चासोले हेरिदिइराख्नु भएको छ। त्यसो हुनाले पनि लोकेसन नयाँ भए पनि, ठाउँ नयाँ भए पनि, परिस्थिति नयाँ भए पनि, जहाँ जेसुकै भए पनि एउटा चाहिँ जानकारीमूलक भिडियो चाहिँ ल्याउनुपर्छ है भन्ने मलाई पनि प्रेरणा मिलिरहेको छ र तपाईँले त्यो प्रेरणा दिइराख्नु भएको छ। तपाईँ सम्पूर्ण दर्शक श्रोता जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँहरूप्रति एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र खास अब यस्तै छ साथीहरू, विशेष गरेर चाहिँ नि अब सामाजिक सञ्जालमा अहिले आइरहने मनोरञ्जनका विषयहरू पनि हुन्छन्, कहिले चाहिँ नि लफडाको विषय पनि हुन्छ, कहिले भ्रष्टाचारको कुराहरू आइरहेको हुन्छ, कहिले के कुराहरू आइरहेको हुन्छ। विशेष गरेर सकारात्मक ढङ्गबाट र चाहिँ सकारात्मक विषयलाई नै भिडियोको विषय बनाऊँ भन्ने लाग्छ। तथापि नेपालमा आइरहेको छ सबै कुरालाई अब नकारात्मक ढङ्गबाट पनि लिनु हुँदैन। नेपालमा अब विभिन्न किसिमको लफडाहरू चलिरहेको हुन्छ, कहिले के काण्ड भन्छ, कहिले के काण्ड भन्छ, आइराखेकै हुन्छ। मनोरञ्जनको क्षेत्रमा पनि त्यस्तै किसिमको चाहिँ विचारहरू आइराखेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ मैले सकेसम्म जे छ त्यो कुरालाई तपाईँहरू समक्ष ल्याइरहेको छु, चाहे राम्रो कुरा होस् चाहे त्यो नराम्रो कुरा होस्, जेसुकै भए पनि नेपालभित्र घटेको घटना र नेपालमा भइरहेको परिस्थितिलाई लिएर भिडियो बनाउँदै गर्दाखेरि पक्कै पनि तपाईँको रुचिको विषय पनि बन्छ जस्तो पनि मलाई लाग्छ साथीहरू। र त्यसो भन्न चाहेँ। र आज चाहिँ विशेष गरेर चाहिँ अलिकति यो अब जेठको अन्तिम अन्तिम समय पनि हो साथीहरू, किनभने अब यति बेला चाहिँ नि तपाईँको चाहिँ अब खेतीपाती गर्ने समय रहेको छ। तपाईँले यहाँ वरिपरि हेर्न सक्नुहुन्छ, यो खेतीपातीको लागि एकदमै चाहिँ अब रोपाइँको लागि एकदम यहाँनिर चाहिँ खेतहरू तयार गरिएको अवस्था छ। यता उँधो तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै यहाँनिर चाहिँ अब यो रोपाइँ गर्नको लागि खेतहरू आली भित्ता गरेर यता आली गरिसकेको र उता बाँझो जोतेर चाहिँ आली काटिसकिएको अवस्था छ भने यता चाहिँ आली लगाइसकिएको र तलतिर रोपाइँ गरिएको अवस्था पनि छ। र पारीतिर पनि तपाईँले देख्न सक्नुहुन्छ कति ठाउँतिर रोपाइँ भइसकेको अवस्था छ, कोहीतिर चाहिँ रोपाइँ गर्न तयारीको अवस्थामा पनि छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब अहिले चाहिँ यो पहाडमा पनि अलिकति गर्मी चाहिँ बढी नै रहेको छ साथीहरू, किनभने घाम मजाले लागिरहेको छ। र अर्को कुरा चाहिँ अब यो क्लाइमेट चेन्जले गर्दा पनि हुनसक्छ र चाहिँ गर्मी पहिलाको तुलनामा अलिकति बढी नै छ साथीहरू, किनभने यो क्षेत्र भनेको एकदम चिसो हुनुपर्ने क्षेत्र हो, तर यो क्षेत्रमा पनि निकै गर्मी फिल भइरहेको छ। त्यसो हुनाले अब अहिले साथीहरू किनभने वातावरण पनि यस्तो छ र मौसम चेन्ज भइरहेको छ, हरेक परिस्थितिमा मान्छेलाई गाह्रो साह्रो अप्ठ्यारो परिराखेको अवस्था छ। तर पनि पछिल्लो समय चाहिँ के छ भन्दाखेरि अब हाम्रो चाहिँ सडक सञ्जालको कुराहरू होइन, विद्युत विस्तारको कुराहरू लगायत विकासका विभिन्न चाहिँ जुन आधारभूत कुराहरू छ त्यसको चाहिँ अहिले लगभग लगभग एक हिसाबले चाहिँ एक सरो हिसाबमा चाहिँ विस्तार भइसकेको कारणले गर्दाखेरि त्यस्तो साह्रो गाह्रो त्यति छैन मानव जीवनमा अहिलेको लागि भन्ने हो भने। यातायातको लागि पनि ठिक छ, विद्युतको लागि ठिक छ, शिक्षाको लागि पनि ठिक छ। र अलिकति क्रिटिकल देखिएको चाहिँ अस्पतालको अवस्था चाहिँ त्यति राम्रो छैन साथीहरू, किनभने जिल्लामा अलिकति व्यवस्थित र चाहिँ अलिकति केही इमर्जेन्सी परिहाल्दा पनि केही न केही चाहिँ सर्वसुलभ तरिकाले मान्छेले चाहिँ यहाँ विश्वासिलो आधारमा चाहिँ बस्न सक्ने अस्पताल सुविधाहरू चाहिँ अथवा स्वास्थ्य सेवा चाहिँ त्यति धेरै छैन साथीहरू। त्यसो हो, नत्र अरू कुरामा भन्ने चाहिँ हरेक हिसाबमा चाहिँ यो पहाडी इलाकाहरू चाहिँ एकदम फिट छ र राम्रो छ भन्ने लाग्छ साथीहरू। किनभने यहाँनिर चाहिँ तपाईँले एकदमसँगले चाहिँ के छ भन्दाखेरि यहाँको चाहिँ नि अवस्था चाहिँ वातावरणीय हिसाबले पनि ठिक छ, मानव स्वास्थ्यको लागि अत्यन्तै मिठो अत्यन्तै राम्रो चाहिँ स्वस्थकर हावापानी पाउँछ र यहाँनिर अन्य कुराहरू पनि सेवा सुविधाहरू पनि ठिक छ, स्वास्थ्य बाहेकका कुराहरू सम्पूर्ण कुराहरू चाहिँ एकदम राम्रो एक्सेस छ जस्तो मलाई लाग्छ। यहाँनिर अहिले इमेल इन्टरनेटका कुराहरूदेखि लिएर हरेक कुराहरू, प्रविधिको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ नि अहिले हाम्रो विस्तार भइरहेको अवस्था छ। र अब तराईको कुरा गर्दाखेरि अब तराईमा अलिकति अहिले हुन त अब त्यहाँ बस्ने बसिराखेको मान्छेहरूलाई त एक सहजै छ साथीहरू, किनभने गर्मी खप्ने बानी होला अथवा त्यहाँ रहनसहन त्यहाँको चाहिँ नि वातावरणमा भिजिसकेको अवस्था होला। तर हामी पहाडमा बस्ने मान्छेलाई चाहिँ तराईमा चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ, किनभने अहिलेको अवस्थामा हामी गर्मीले बस्न सकिने अवस्था हुँदैन साथीहरू। त्यो हुनाले गर्दाखेरि पनि अत्यन्तै गाह्रो छ। र अब सेवा सुविधाको हिसाबमा त अब तराई त्यसै पनि अगाडि नै छ, चाहिँ स्वास्थ्य शिक्षा अन्य लगायतका सुविधाहरूमा चाहिँ एकदमै धेरै अगाडि छ तराई क्षेत्र, तर पनि अहिले पहाडी क्षेत्र पनि एकदमै बबाल हुँदै आइरहेको छ है साथीहरू। हेर्नुहोस् त, रुख बिरुवा, हरियाली, एकदम वातावरण, मौसमको कुरा गर्दा यस्तो आनन्दमय मौसम छ, सुनसान होइन, एक हिसाबको शान्त खालको ठाउँ छ। त्यो हुनाले गर्दा पनि यो ठाउँ एकदम बस्नको लागि र मानव स्वास्थ्यको लागि अत्यन्तै मिठो चाहिँ हावापानी र यहाँको मौसम छ साथीहरू। र त्यस्तो छ। र अब गतिविधिको कुरा गर्दाखेरि अब हामी अहिले इमेल इन्टरनेटको एक्सेस भएको कारणले गर्दाखेरि पहाडमा बसे पनि, तराईमा बसे पनि, हिमालमा बसे पनि, नेपालको जुनसुकै कुना कन्दरामा बसे पनि अथवा चाहिँ विश्वको जुनसुकै कुना कन्दरामा बसे पनि कहाँ के भइरहेको छ, कस्तो घटना भइरहेको छ भन्ने कुराहरू सम्पूर्ण विषयमा हामीले तुरुन्तको तुरुन्त थाहा पाउने स्थिति छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू हामीले सहर केन्द्रितै हुनुपर्छ भन्ने पनि त्यस्तो धेरै त छैन, त्यस्तो हो साथीहरू। र अब अहिले तत्काल अमेरिकामा के भइरहेको छ तुरुन्त थाहा पाउन सकिन्छ होइन। जस्तै अब इन्डिया, हाम्रो छिमेकी मुलुक इन्डियामा के भइरहेको छ, अस्ति अब इन्डिया र पाकिस्तान बिच त्यत्रो युद्ध पनि झन्डै झन्डै चाहिँ होइन राम्रैसँग सुरु भइसकेको अवस्था थियो। अब चाइनाले के गर्दैछ, उत्तर कोरियाले के गर्दैछ, कोरियाले के गर्दैछ लगायतका चाहिँ विभिन्न चाहिँ विकसित मुलुकहरूले के गर्दैछ र चाहिँ हामीले के गर्दैछौँ भन्ने कुराहरू हामीले अहिले इन्टरनेटको माध्यमबाट होइन, सोसल मिडियाको प्लेटफर्मको माध्यमबाट पनि तुरुन्त चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दा पनि साथीहरू यति सजिलो छ। त्यसो हुनाले हामीलाई जहाँसुकै बसे पनि हामी आफ्नो हिसाबले रमाउन सक्छौँ, आफ्नो हिसाबले चाहिँ हरेक चिजमा अपडेट हुन सक्छौँ, जान्न बुझ्न सक्छौँ भन्ने जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दा पनि अब म अहिले यो पहाडी इलाकामा भए पनि अब देशको विषयमा, देशमा घटिरहेको घटनाको विषयमा, नेपालको राजनीतिक, आर्थिक, सामाजिक लगायतका अन्य विषयमा के के भइरहेको छ भन्ने कुराहरू समस्त रूपमा चाहिँ सोसल मिडियाबाट हेर्न सकिन्छ, सोसल प्लेटफर्मबाट हेर्न सकिन्छ साथीहरू। त्यसो भएको कारणले मैले बुझेको कुराहरू, मैले देखेको कुराहरू तपाईँहरूलाई सामाजिक सञ्जालमा देखेका कुराहरू यस्तो भइरहेको छ है भन्ने सन्दर्भमा पनि तपाईँहरूलाई अपडेट गराइरहेको छु र तपाईँले पनि हेरिराख्नु भएको छ र तपाईँलाई लागेको कुराहरू पनि चाहिँ आफ्नो विचार के रहेको छ तपाईँले मजासँग यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ साथीहरू। र त्यसो भन्न चाहन्छु। र अन्य कुराहरू त अब भिडियोमा दैनिक रूपमा नै भइरहेको छ साथीहरू। तपाईँहरूकोतिर के गर्दै हुनुहुन्छ, यदि नेपालमा हुनुहुन्छ भने नेपालको कुन ठाउँमा के गर्दै हुनुहुन्छ तपाईँ होइन, कस्तो छ तपाईँको ठाउँमा वातावरण कस्तो छ, के छ, मौसम कस्तो छ, त्यो समग्र विषयमा तपाईँ लेख्नुहोला होइन। कुन गाउँ, कुन ठाउँ, कुन सहर, कुन बस्तीबाट हेर्दै हुनुहुन्छ लेखेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र विदेशमा हेर्दै हुनुहुन्छ भने विदेशका चाहिँ कुन मुलुकबाट हेर्दै हुनुहुन्छ, युरोप कन्ट्रीबाट हेर्दै हुनुहुन्छ कि एसियन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ कि अफ्रिकन मुलुकहरूबाट हेर्दै हुनुहुन्छ कि लगायत जुनसुकै मुलुकबाट हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो विचार चाहिँ लोकेसन खुलाएर लेख्नुहोला भनेर मैले भनिरहेको हुन्छु। र मलाई पनि थाहा हुन्छ साथीहरू, यो अहिले इन्फर्मेसनको जमाना हो, त्यसो हुनाले मलाई पनि कौतूहलता लाग्छ कि मेरो भिडियो तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ अथवा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने लाग्छ होइन। त्यो भएको हिसाबले पनि तपाईँले चाहिँ त्यसो लेखिदिनु भयो भने ठ्याक्कै मैले पनि थाहा पाउनेछु भन्न चाहन्छु। र यस्तै छ साथीहरू, समग्र तपाईँको विचार के छ यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ नि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, चाहिँ नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै यस्तै जल्दो बल्दो विषय लगायत यहाँको चाहिँ अवस्था के छ त्यो सम्पूर्ण विषयमा म तपाईँलाई चाहिँ भिडियो मार्फत जानकारी गराउनेछु भन्दै आजको भिडियोबाट भने म बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।